So hello guys, welcome back to my YouTube channel होइन। आज चाहिँ तपाईँहरूलाई म यसो भ्लग बनाउँ कि भनेर चाहिँ टक्क होइन युट्युबमा आएको छु। के छ तपाईँहरू आराम सन्चै हुनुहुन्छ? अनि के छ खबर होइन? अलिकता भिडियो नबनाएको पनि धेरै अलिकता भयो होइन, 7-8 दिनै भइसक्यो। त्यही भएर युट्युब भिडियो कता गयो भनेर भनिरहनु भयो होला होइन। त्यसैले चाहिँ म आज टक्क लाएर चाहिँ युट्युब भिडियो बनाउँदैछु होइन। के छ कस्तो छ होइन टक्क भनिदिनु होला होइन। आज चाहिँ म ठ्याक्क लाएर चाहिँ तलतिर बारीतिर जाँदैछु है। यहाँ चाहिँ म मेरो घर हो होइन, यता ब्याक साइडबाट म चाहिँ ठ्याक्क घरबाट चाहिँ अब तलतिर जाने तयारी गरिरहेको छु होइन। अनि त्यही भएर चाहिँ कस्तो छ भिडियो होइन, तपाईँहरू कस्तो छ, आराम सन्चै हुनुहुन्छ होला होइन। पानी परेर चाहिँ ट्याक्क मौसम चाहिँ यतिखेर खुल्ला होइन, मौसम भइरहेको छ होइन। ट्याक्क यो पछाडिको वेदर हेर्न सक्नुहुन्छ, एकदम एकदम क्लियर छ होइन वेदर। यो चाहिँ भर्खर पानी परेर चाहिँ यो पानी रोकिएको अवस्था हो होइन। ट्याक्क लाएर त्यही भएर चाहिँ अब चाहिँ टक्क लाएर अब तलतिर जाने विचार गरिरहेको छु होइन। अनि तलतिर यसो भिड पनि हेर्दैछु होइन। अब भिड कस्तो छ होइन। तलतिर अब एउटा पुल हाल्ने योजना आइरहेको थियो होइन, त्यो पुल पनि अब हाल्ने भयो होइन। त्यो के कारणले भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलिकता डिस्टेन्स चाहिँ अलिकता धेरै लङ भएको कारणले चाहिँ अनिखेर त्यहाँ पुल हाल्न चाहिँ असम्भव हुने भयो। त्यही भएर चाहिँ टक्क लाएर अब पुल पनि नहाल्ने भयो। कस्तो रहेछ हेरौँ न त भनेर चाहिँ अब त्यसको लागि चाहिँ जाँदैछु होइन। त्यही भएर अब चाहिँ म ठ्याक्क लाएर अब तलतिर बारीतिर जाँदैछु होइन।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
त्यहाँ अब पुलको लागि पनि तयारी भइरहेको थियो होइन। अनि त्यो पुल पनि अब खासै नहुने भयो होइन। अब त्यो बजेट पनि अलिकता नभ्याउने भएको कारणले चाहिँ अब ट्याक्क बाटोमा जाँदैछु। यो चाहिँ मेरो घरबाट यता तलतिर जाने बाटो हो होइन। यो साइड यहाँबाट चाहिँ पानी बग्छ होइन। यसो तलतिर जाने पानीहरू चाहिँ बाटो अलिक चिप्लो हो होइन। बाटो चाहिँ पानी परेको कारणले गर्दाखेरि अलि चिप्लो चिप्लो बाटो होइन। त्यही भएर यो बाटो चाहिँ पानी भर्खर परेर उग्रिएको हो कि, त्यही भएर मौसम चाहिँ एकदम क्लियरै छ होइन। पानीको परेर बाटो अलि चिप्लो भयो क्या, हिलो बाटो होइन। अब तलतिर ओहो के बिना घाँस उम्रेको रहेछ है, यो घाँसहरू काट्ने बेला भएर रहेछ। घाँसहरू अति उम्रिने के बाटो होइन। बर्खाको बेला होइन धेरै नै झारपातहरू होइन। यो चाहिँ टक्कै सुन्तला देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो माथिको एउटा लबदाई भन्ने हुनुहुन्छ होइन, उहाँको चाहिँ सुन्तला हो। यो चाहिँ टक्कै टेका दिएको छ, एउटै हाँगालाई एउटा दुईवटा तिनवटा चारवटा टेका दिएर रहेछ है सुन्तला। यो टक्क कस्तो दामी फलेको छ क्या। यो फलेको लगभग धेरै भएको छैन, 1-1.5 वर्ष मात्रै भएको छ होइन। 2 वर्ष जति भयो, दुईचोटि जति फल्यो होइन। तर यस्तो बिना क्या एकदमै भाँचिने पाराले फलेको छ है सुन्तला। यो चाहिँ दाईहरूको बगैँचा हो, हाम्रो चाहिँ यो तल्लो घरको गोपाल दाईहरूको चाहिँ बगैँचा हो होइन। यो चाहिँ ठुल्ठुलो बोट छ क्या, यो चाहिँ के भन्छ बिजु बोट भनिन्छ होइन। यो चाहिँ अर्को अर्को बोट जान्छ। अनिखेर यसलाई चाहिँ खासै टेका पनि अलिअलि दिनुपर्छ होइन, खासै आवश्यकता पर्दैन। त्यही हो बाटो। ओहो पुरै भल्ले खोलेछ यार बाटो। ओहो झन्नै लडियो यार।
खत्म, bye bye, tata, good bye, गया।
बाटो चिप्लो भएर झन्नै बङलङ्ग ढलेको यार बाटोमा। एकदमै तलतिर आउने बाटो चिप्लो भएछ है। यहाँ चाहिँ ट्याक्क खोर्सानी लगाएको छ यार। ए खोर्सानी हो यो। यो चाहिँ एकदमै खोर्सानीहरू फलेको छैन। यो खोर्सानी एउटा दुइटा बोट लगाएको रहेछ दाइहरूले होइन। यो चाहिँ यहाँ चाहिँ एउटा दुइटा दाना ट्याक्क लाएर यो चाहिँ एउटा दुइटा पाकेको रहेछ, अरू त खासै छैन होइन। यो सुन्तला हो। अब चाहिँ म ट्याक्क घरबाट अलिक कता तल टक्क बारीमा आउँदैछु होइन। अब यो चाहिँ मेरो घरभन्दा अलि मुनि बारी ट्याक्क। यो चाहिँ गोठ हो है। यो चाहिँ यहाँ चाहिँ भैँसी पनि रागानी छ। अनि यहाँ गोठमा चाहिँ अनि घरबाट म अलिक तल आइसकेँ। यहाँ मम्मीहरू हुनुहुन्छ। यहाँ चाहिँ लाटाहरूलाई, यो एउटा लाटा छ क्या हाम्रो घरमा बस्ने होइन, उहाँलाई चाहिँ यसो घाँस काट्नको लागि चाहिँ अनि दिएको छ। यहाँ चाहिँ केलाई हाँस्या हो यो, यहाँ हाँस्ने मान्छे है। यहाँ देख्न सक्नुहुन्छ।
लाटा बाली छ भन्नु।
हाम्रो अस्ति देखेको मित्र यही उहाँ नै हुनुहुन्छ क्या। ए हात हल्लाएको।
हात हल्ला।
ओहो यसलाई घाँस काट्नु पठाउने होइन?
कता यसलाई रुख घाँस काट्न जान्छ कि भुइँ घाँस चिप्रेर लड्ला नि फेरि उतिर
होइन, ऊ त्यहाँ बारीमा भुइँ घाँस
फेरि तलतिर भिरबाट गयो भने। यो चाहिँ हाम्रो राँगा है, यो चाहिँ राँगा लगभग अब दसैँतिर चाहिँ कटाइ हुन्छ होला यसको।
जाँदैन।
एकदम हष्टपुष्ट भएर होइन, एकदम मोटो भएको छ है। यो त हान्न नि खोज्छ यार, नजिक गयो भने त डर पनि लाग्छ, त्यही भएर।
आइज भन्छ यसलाई बाटोमा काट्नु।
अनि यतै ट्याक्क यो चाहिँ खनेर चाहिँ ठिक्क बनाएर रहेछ। के यहाँ के रोप्ने म है?
यहाँ साग छर्या,
साग कुन साग?
रायोको साग, काउली,
रायोको साग काउली हो। अनि कहिले उम्रिन्छ त यो?
मुला।
हँ खोइ उम्रिया र?
उम्रे त। उपरतिर।
हो र, खोइ देखाउनु त उम्रिएको कहाँ?
हो त्यो
ए उम्रिएको? अनि थुप्रो छ त यो साग हो।
साग त हो त।
ए यस्तरी फलेको रहेछ है साग चाहिँ दामी। यो के को साग यो?
त्यो रायो तोरी
रायो तोरी एकै ठाउँ मिक्स गरेको? अनि यो मिक्स गर्दा अनिखेर हुन्छ त?
छाड्दै खाँदै गर्ने, तोरी तोरी उखुल्ने, रायो रायो राख्छ,
रायोको सागले फेरि तोरीको सागलाई छोपेला नि झ्याप्प।
छोपिँदैन,
बाक्लो रहेछ त एकदम, यस्तिकै हो।
खाने नि मजाले।
ल यो चाहिँ बाक्लो छ है, तोरीको साग र रायोको साग चाहिँ एकै ठाउँ छर्या रहेछ मसिनै ट्याक्क लाएर। यो चाहिँ यस्तो छ। यहाँ चाहिँ भटमास पनि अब कोसा लाग्दैछ है। अब चाहिँ म ठ्याक्क यहाँ तलतिर हेर्न जाँदैछु है।
अब उसिनेर खाने बेला हुन्छ,
यहाँ चाहिँ अलिकता तलतिर भिर छ क्या, खोला पनि देख्नुहुन्छ, बितिजोर खोला है।
उसिनेर खाने भर्छ।
खोला पनि अब हेरौँ न यहाँबाट कस्तो देखिन्छ। अलिकता ठुलो भिर छ है, नजिक छेउमा जाँदा त अलिक डरै लाग्दो छ, त्यही भएर यहाँ हेर्न जाउँ है। अस्ति यहाँ आउँदै थियो, उताको मान्छेहरू नै आएको थियो होइन सर्वेक्षणको लागि। अब यहाँ चाहिँ नहुने भयो भनेर चाहिँ भयो होइन। कस्तो रहेछ त हेरौँ न, ट्याक्क लाएर एकदम है। यहाँ चाहिँ ट्याक्क घाँस काटेर चाहिँ बनाएर चाहिँ एकदम काँडै काँडा चाहिँ घाँस काट्न पनि एकदमै यो चाहिँ एकदमै यो एकदम दामी झार हो क्या यो। ट्याक्कै यसलाई छुनुपर्छ है, नमस्ते गर्छ यो, नमस्ते झार भन्छ है। यो चाहिँ ठ्याक्क नमस्ते हेर्नु है, यहाँ ठ्याक्क झार छ होइन, यसलाई ट्याक्क छुइदिनुपर्छ है, नमस्ते गर्छ। यता नि नमस्ते गर्छ, सब नमस्ते नमस्ते। कस्तो दामी छ है, मजा लाग्छ है। हामीले पहिला पहिला यस्तो खेल्थ्यो क्या, ट्याक्क ट्याक्क छुने होइन, छुने बित्तिकै ठ्याक्क नमस्ते गरिहाल्छ है। यो चाहिँ नमस्ते झार हो होइन, नमस्ते झार पनि टन्नै छ यहाँ। पुरै घाँस काट्नको लागि चाहिँ होइन नमस्ते झारले घोच्ने होइन, काँडा हुन्छ क्या यसको, फुल पनि फुल्छ है, देख्न सक्नुहुन्छ है। यो चाहिँ नमस्ते झारको फुल हो है। यो चाहिँ यस्तो यस्तो फुल फुल्छ, यो चाहिँ गेडा निस्केर चाहिँ यसलाई चाहिँ अलि नै उ गर्छ। ए यहाँबाट देख्न सक्नुहुन्छ है, यो चाहिँ तल्लो गाउँ हो, टाढी गाउँ। अनि यहाँबाटै तल खोला, यो बितिजोर खोला तपाईँले देख्न सक्नुहुन्छ, म देखाइदिन्छु है। यो चाहिँ बितिजोर खोला तल बगिरहेको छ है, यो चाहिँ बितिजोर खोला। अनि यहाँ माथिबाट चाहिँ यहाँ चाहिँ एकदम भिड छ क्या, यहाँबाट लगभग धेरै किलोमिटर होला, यो लङ डिस्टेन्स पनि अलि लङै छ है। यहाँबाट चाहिँ एकदम यो चाहिँ भिड है, देख्न सक्नुहुन्छ, म देखाइदिन्छु। यताबाट खासै घाँसहरू छ होइन, घाँसले गर्दा स्पष्ट चाहिँ देखिँदैन, एकदमै भिडहरू छ है। पानी परेर चाहिँ एकदम बाटो पुरै शीतै शीत भएर रहेछ बाटो। पानीले एकदम डिस्टर्ब गर्यो नि त हौ, भिडियो बनाऊ भनेको होइन, पानीले गर्दाखेरि बिहान भिडियो पनि बनाउन पाएन। लगभग 2-3 बजिसक्यो होला होइन। यतिखेरको टाइममा म टक्क भिडियो बनाइरहेको छु। अनि पुरै पानीले डिस्टर्ब गरेर भर्खर मौसम क्लियर भएको अवस्था है। ओहो यहाँ त घाँसै घाँस रहेछ नि त, कहिले काट्ने हो यो घाँस? ए ट्याक्क त तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो पारिपट्टि देखिने यो चाहिँ खोक्लिङ हो होइन, खोक्लिङ जोगी डाँडा भन्छ। अनि यहाँबाट यहाँ देखिने चाहिँ यो वारिपट्टि माझकुबिन्डे है। यहाँ तल बितिजोर खोला बगिरहेको छ है, यहाँ तल बितिजोर खोला बगेको छ। अनि यो चाहिँ डिस्ट्यान्स, यो चाहिँ एकदम यहाँ चाहिँ पुल हाल्ने भन्ने सम्भावना भइरहेको थियो क्या होइन, यहाँ चाहिँ पुल हाल्ने सम्भावना भएको थियो। अनि त्यो पुल हाल्नु खोज्दाखेरि चाहिँ यहाँ चाहिँ अलि लङ भयो क्या, यतिमा पुल हाल्न नसकिने होइन, यो चाहिँ अलिकता किनकि असम्भव होइन। अब चाइनाहरूले जापानहरूले भए त अब लगाइन्थ्यो होला होइन पुल पनि, अब उनीहरूले त कस्तो कस्तो विकास परियोजनाको कामहरू गरेको छ नि त।
अनि चाइनाहरूले अब जापानहरूले भएको भए सक्थ्यो होला। अब नेपालको अब सानोतिनो होइन, 10 करोडको बजेट हो, 10 करोडको बजेटले चाहिँ अनि यहाँ चाहिँ पुल हाल्न चाहिँ अलिक असम्भव भएको कारणले चाहिँ होइन, अनि सर्वेक्षणको लागि अस्ति मान्छे आएको थियो एक दुईजना, अनिखेर हामी पनि बस्यौँ होइन। यहाँ चाहिँ अब पुल नबनिने भयो, यहाँ चाहिँ किनकि नसक्ने, उनीहरूले नसक्ने भएर चाहिँ उनीहरूले यहाँ क्यान्सल गरेर चाहिँ गइसक्यो होइन। ट्याक्क देख्न सक्नुहुन्छ है, उहाँ पारीबाट उहाँबाट टक्क यहाँ ल्याएर लगभग कति होला यो, लगभग यो 700-800 मिटर त होला उहाँ पारीबाट होइन। ट्याक्क यहाँ त यो पुल बनिएको भए त 3 नम्बर प्रदेशकै होइन एकदम हाइलाइट हुन्थ्यो होइन, 3 नम्बर प्रदेशकै एकदम राम्रो पुल, अर्को पुल होइन हुन्थ्यो। ट्याक्क उहाँ देख्न सक्नुहुन्छ है, बादल लागेको छ। ऊ यो डाँडा चाहिँ ठ्याक्कै यो लक्ष्मी थुम्का भन्छ क्या यो होइन, यो हाम्रो गोलन्जर 4 को उतापट्टि भएको हो होइन। यहाँ चाहिँ पुरा बादल लागिरहेको छ, अलि हाइटमा छ नि त यो डाँडा होइन, हाइटमा भएको कारणले चाहिँ पुरा बादल ट्याक्क लागिरहेको छ। तपाईँलाई देखाइदिन्छु, यो चाहिँ बादल हो होइन। अनि त्यहाँबाट यतातिर चाहिँ अनि घाम लागिरहेको छ, भर्खर पानी परेर उक्रेको है। अनि त्यही भएर चाहिँ अब चाहिँ यहाँ पुल पनि नबनिने भयो होइन। अब यहाँ गाविस भवन र हस्पिटल चाहिँ बनिन्छ होइन। अब पुलको लागि चाहिँ तपाईँहरूले अब किनकि यो चाहिँ अलिकता नसक्ने, बजेटले पनि नभ्याउने, अब उनीहरूले पनि बनाउनको लागि अलिकता नसकिने भएर चाहिँ यो क्यान्सल भएर गयो है। अनि त्यही भएर अब उतापट्टि बनिन्छ होला, लगभग उतापट्टि बनिने कुरो भइरहेको छ उता। अनि त्यही भएर यहाँ चाहिँ अलिकता किनकि धेरै हाइट पनि भयो होइन, अनि धेरै हाइट भएर लङ डिस्टेन्स भइसकेपछि चाहिँ अलिकता उनीहरूलाई गाह्रो भयो होला नि त। अनि त्यही भएर चाहिँ ट्याक्क लाएर कपाल सपाल काटेको होइन, कस्तो देखिरहेछ। यो चाहिँ मैले कपाल काटिदिएको हो क्या, ट्याक्क लाएर यता यता हानिदिएको होइन, एउटा मास्तीको एउटा भाइले काटिदिएको, कस्तो देखाएको छ होइन। अस्ति त कपाल यति लामो भइरहेको थियो नि त मेरो, झ्याप्प भइरहेको थियो। अहिले त मेरो टक्क कपाल काटेर नि भइरहेको छ। यहाँबाट अब उता तपाईँहरूलाई म मेरो बगैँचा देखाउनको लागि जाँदैछु है। उतापट्टि ठुलो बगैँचा। के गर्नुभयो मम्मी?
घाँस काट्या,
हाम्रो यहाँ मम्मीले चाहिँ घाँस काट्दै हुनुहुन्छ यो ट्याक्क। के को लागि हो? राँगाको लागि हो?
राँगाको लागि घाँस काटेको, अघाउने पार्नु पर्यो।
ए, हात त काट्दैन नि यस्तो घाँस काट्दा?
काट्दैन,
ए, मम्मीले चाहिँ घाँस काट्दै हुनुहुन्छ है। यो चाहिँ राँगाको लागि हो, एउटा मात्रै राँगा छ, धेर त छैन होइन, त्यसको लागि।
पाल्न सक्दैन धेर।
अब यो राँगा कहिले काट्ने मम्मी?
दसैँमा,
दसैँमा काट्ने हो? ए, दसैँको लागि अब टक्क मोटो छ, अब त्यही भएर चाहिँ अब राँगा पनि दसैँको लागि तयारी छ है।
दसैँको लागि काटेको
को को आउनुहुन्छ टक्क दसैँ तिहारको बेला पारेर चट्ट राँगाको मासु खाने भए पनि होइन आउनु होला। एकदम मोटो छ है राँगा चाहिँ, एकदम नै मोटो छ है। राँगा चाहिँ पोहोर पनि पोहोर 100 धार्ने भएको थियो, ठ्याक्कै पोहोरको राँगा 100 धार्ने भएको थियो। अब यसपालिको कति हुन्छ होइन, अब त्यतिखेर नै जोखेपछि थाहा हुन्छ। राँगा अलि मोटो भएर टक्क दसैँमा काट्ने भनेर चाहिँ बसिरहेको छु। अब लगभग दसैँको लागि चाहिँ तयारी धेर पनि छैन, दसैँ आउन अब एक महिना जति बाँकी होला होइन। अब तिज पनि आउँदैछ, तिजको लागि अब कति भने तिज अब 4-5 दिन होला होइन। अब तिजको लागि चाहिँ अर्कै राँगा यहाँ तयारी भइसकेको छ। अनि यो चाहिँ दसैँको लागि हो होइन, त्यही भएर यो बाटो चाहिँ ठ्याक्क हाम्रो उता वडा कार्यालय आउने बाटो होइन, ट्याक्क यो बाटो ट्याक्क लाएर अहिले चाहिँ म ठ्याक्क अब यो बगैँचामा आइपुगेको छु होइन। अनिखेर यो चाहिँ मेरो ठुलो बगैँचा हो क्या। अस्ति त्यो मैले के भन्छ ऊहरू टेकाहरू दिएको थियो, त्यो टेकाहरू दिएको चाहिँ अर्को सानो बगैँचा हो होइन, मैले नै किनेको हो। त्यो बारी दुईवटा गरा छ होइन, त्यो पहिला वाइबाको बारी वाइबाको बारी भन्थ्यो होइन, पछि चाहिँ हामीले नै लिएको। अनि यो चाहिँ ठुलो बगैँचा हो, यो चाहिँ हाम्रै हो होइन। ट्याक्क म अब चाहिँ यो चाहिँ ठ्याक्क म यो बगैँचा आइपुगेको छु है। यो चाहिँ अस्ति हेर्दाखेरि चाहिँ खासै टेका दिने बेला भएको थिएन, अहिले चाहिँ कस्तो भयो है सुन्तलाहरू। ए वाउ, खतरा दामी भएछ है सुन्तला, एकदमै साइजहरू बढिरहेको छ है सुन्तलाको। भटमास बारी है, भटमास त पातलो पातलो भएछ नि त भटमास। अनि यो चाहिँ जुनारको बोट, यहाँ चाहिँ यसलाई पुतली लाग्यो क्या हो, पुतली हाम्रो चाहिँ यो चाहिँ तिनकन्यामा चाहिँ पुतली लाग्ने कारणले चाहिँ होइन यो जुनारहरू चाहिँ झर्ने र पहेँलो भएर झर्ने भइरहेको छ। खासै यहाँ त लागेरै नि छ यार, ठिकै छ, अहिलेसम्म त लागेको छैन, पछि पछि लाग्छ होला है। ट्याक्क लाएर यो चाहिँ अहिले खासै होइन, यो टेका दिने बेला त भएको छैन जस्तो लाग्यो है। अब भोलि पर्सि अलिकता दाना बढेपछि यसको वेट पनि बढ्छ होइन, अनि त्यही भएर टेका दिनुपर्ने हुन्छ। अहिले त खासै यो टेका दिनु नपर्ने छ, ठिकै रहेछ है बगैँचा। यो चाहिँ यहाँ चाहिँ अलि बेला भएको छैन यसलाई, यो अलि वेट बढ्दैछ नि त यसको त होइन, वेट बढ्दैछ। भोलि पर्सि अलिकता वेटले यहाँ चाहिँ तल झुम्मेर होइन, यो चाहिँ झुम्मेर यहाँ तल आइसक्यो है। यो चाहिँ ट्याक्क लाएर यो चाहिँ झुम्मेर अलिक तल तल झरेको रहेछ। यसलाई खासै अलि बेला भएको छैन, अब भोलि पर्सि टक्क अब अलिकता दाना अलिक ठुलो भएपछि चाहिँ यसलाई टेका दिन्छौँ होइन, दिन्छौँ हामी टेका। टेका दिनु पर्यो सुन्तलालाई। सुन्तलालाई टेका दिएन भने हाँगा भाँचिहाल्छ, अनि हाँगा भाँचेपछि होइन आगो कुन हाँगामा फल्ने, हाँगा फल्ने हाँगा हुँदैन है। खासै टेका दिने अवस्था भएको रहेनछ हाम्रो यो बगैँचा। यो चाहिँ अलिक ठुलो गरा छ है, यहाँ तलदेखि यहाँ माथिसम्म एउटै गरा हो क्या। यो लगभग 140 झ्याङ छ है। यो चाहिँ टेका दिइरहेछ। यसलाई खासै दिनुपर्ने अवस्था त मैले अहिलेको तत्कालको लागि चाहिँ देखिनँ है। अब यसलाई यहाँ चाहिँ अलि बेला भएर चाहिँ यो चाहिँ ट्याक्क लाएर टेका दिने बेला भएर चाहिँ यो अलि तल लच्के नि त होइन। अब यसलाई अलिकता टेका दिने बेला भएको छ होइन। यसलाई अब म टेका ल्याएर दिन्छौँ भोलितिर होइन। अहिले त टेका पनि ल्याएको छैन मैले दानाहरू है। टक्क टेका दिनुपर्ने बेला भएर रहेछ ठाउँ ठाउँमा भनौँ न होइन, ठाउँ ठाउँमा टेका दिने बेला भएर रहेछ। अनि त्यही हो, ट्याक्क लगाएर मेरो बगैँचा सुन्तलाको है, यहाँनिर यस्तरी लच्के कि टक्क यसलाई पनि दिने बेला भएर रहेछ। एउटा त दिएर रहेछ, एउटाले अलिक पुगेन, यसलाई टेका पुगेन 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 टेका। यहाँ त भटमास पनि कस्तो पहेँलो भएको छ यार, किन भएको हो यो? मल नपुगेर हो क्या हो, त्यस्तै लाग्यो मलाई होइन। यो चाहिँ यतातिर जाऊँ, के छ अवस्था होइन। यतातिर अवस्था एकदमै ठिकै रहेछ भनौँ न। खासै त्यसको लच्केको हाँगा चाहिँ मैले देखिनँ क्या, किनकि भुइँ नै छुनु खोज्छ नि त हाँगा वेट बढेपछि। यहाँसम्म छ, यहाँ चाहिँ रोप्या रहेछ। यो बिरुवा बाँचेछ, यो चाहिँ अस्ति भर्खरै सारेको बिरुवा हो क्या। यो चाहिँ माथि थियो हाम्रो घर नेरी होइन, यो घरभन्दा मुनि चाहिँ हामीले ल्याएर राखेको। यतापट्टि सपोर्ट दिया रहेछ, सपोर्ट यहाँ टक्क यसलाई नहल्लिनका लागि। यो बिरुवा बाँचेछ यार, एकदमै बाँचेछ, खुसीको खबर होइन, बिरुवा बाँच्नु पनि। अब चाहिँ म ठ्याक्क यो मेरो बगैँचाबाट बाहिर निस्किँदैछौँ होइन। अनि बगैँचाबाट यो साइडमा म निस्किँदैछौँ। सुन्तलाको अलिकता टेका दिने बेला भएको रहेनछ, त्यही भएर यतापट्टि देख्न सक्नुहुन्छ। यो चाहिँ आलेगाउँ डाँडा उतापट्टि पारिपट्टि एउटा यो बगैँचा हाम्रै माथि फुपूहरूको बगैँचा यहाँ देख्न सक्नुहुन्छ यो पारिपट्टिको। यसलाई चाहिँ ढुङ्गे बगैँचा, यो चाहिँ ढुङ्गे बगैँचाको नामले होइन चिनिन्छ। यो चाहिँ ढुङ्गे बगैँचा हो होइन। किनकि ढुङ्गे बगैँचा चाहिँ किन भनेको भन्दाखेरि चाहिँ होइन, त्यहाँ चाहिँ अलिकता किनकि पहिला बगैँचा थिएन क्या, पहिला बगैँचा थिएन, यता ओरतिर सल्लै सल्ला होइन, अनिखेर उता पटमेरेको रुखहरू थियो होइन, खासै त्यस्तो बालीहरू केही लगाएको थिएन। अनि पछि हाम्रो एउटा माथिको फुपू पर्नेले लिनुभयो, अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ पुरै बोटहरू मासेर चाहिँ खाली गरेर अनि त्यहाँ चाहिँ सुन्तला बगैँचा लगाउनु भयो क्या। त्यो चाहिँ प्रायः जस्तो ढडान छ क्या, ढुङ्गा ढुङ्गा होइन टाइपको। अनि ढुङ्गाहरू सबै छानेर होइन गरेपछि चाहिँ त्यसको चाहिँ अहिले ढुङ्गे बगैँचा भनेर नै अलिअलि चिनिन्छ है। ट्याक्क लाएर म चाहिँ यताबाट अब घरतिर जाँदैछु है। हेर्नुहुन्छ क्लियर छ है मौसम चाहिँ। यो चाहिँ यो साइड हो क्या, मेरो बगैँचाबाट यतापट्टि अपोजिट साइड हरियाली छ है, एकदमै बर्खाको होइन हरियाली मौसम, जता हेरे नि हरियाली हरियाली देखिन्छ है गाउँमा। यसरी बारिन्छ, यो किन बारेको भन्दाखेरि चाहिँ होइन, यो चाहिँ यता यो बारेन भने चाहिँ बाख्रा होइन हरू पस्न सकिन्छ होइन बाली बिरुवामा।
अनि अलिकता सुरक्षितको लागि पनि यो बार बार्नका लागि होइन आवश्यक छ क्या, त्यही भएर बार्छौँ बार। अब यो सिस्नो पनि छ है छेउछेउमा। सिस्नो हाम्रो यतातिर सिस्नो पाइन्छ नि त, तपाईँहरूको को कुन ठाउँमा सिस्नो पाइँदैन है। यो चाहिँ सिस्नो है, यो सिस्नोको झाङ एकदमै सिस्नोले पोल्छ है, सिस्नोको झाङ छ। यो चाहिँ पारिपट्टि जाने बाटो है, यहाँबाट चाहिँ ठ्याक्क यो पारी गइन्छ पल्लो गाउँ होइन, पल्लो बगैँचातिर। उता नि जुनार सुन्तलाको बोटहरू होइन, बगैँचाहरू छ। यो बाटो ट्याक्क गइन्छ। अनि यताबाट आएपछि यो चाहिँ हाम्रो वडा कार्यालय होइन, हस्पिटल आउने बाटो हो। अनि यो माथिबाट आइन्छ मेन बाटो, यो चाहिँ शाखा बाटो भनौँ न होइन, यो चाहिँ शाखा बाटो हो। यहाँबाट चाहिँ अब ठ्याक्क फेरि यहाँबाट चाहिँ हाम्रो गाउँतिर गइन्छ क्या, ठ्याक्क हाम्रो घरतिर भनौँ न। हाम्रो घर चाहिँ अलिकता माथितिर छ होइन, त्यही भएर चाहिँ यहाँबाटै उक्लिन्छ। यहाँ चाहिँ अलिक उकालो छ है, यसमा चाहिँ तपाईँको उ गरेको थियो कि यसलाई सोलिङ गरेको थियो। अनि सोलिङ गर्दाखेरि चाहिँ यो अलिकता उकालो भयो, बाटो नै उकालो थियो पहिला। अनि यो बाटो यो चाहिँ हामीले नै सोलिङ गरेको हो, तर अलि राम्रो सोलिङ भएको छैन क्या। यो सोलिङमा चाहिँ अलि ठाडै उकालो भएको कारणले हो कि के हो होइन, सोलिङ चाहिँ अलि मिलेको छैन, खासै राम्रो गनिँदैन भनौँ है। त्यही हो। अब बगैँचा नि देखिहाल्नु भयो होइन, तलतिर नि मैले भिरहरू नि देखाएँ ट्याक्क लाएर। आजको मौसम अलि उकालोमा हिँड्न गाह्रो छ है मलाई, के गर्ने, अलिकता मोटोपनको कारणले होला होइन, त्यही भन्नुपर्छ। उकालो हिँडेपछि अलिकता सास बढ्छ भनौँ न है गाइज, सास क्या सास होइन, सास बढ्छ भनौँ। अब यहाँबाट चाहिँ म ठ्याक्क यो साइड आइपुगेँ, यहाँबाट देख्नुहुन्छ ठ्याक्क यो पारिपट्टि हो होइन। घाम लागेको छैन, मौसम क्लियर छ। अनि माथितिर पुरै बादल लागेको छ। अनि यता पानी परेर भर्खर उग्रेको हो है, त्यही हो। अब चाहिँ म यहाँबाट घरतर्फ जाँदैछौँ है। एकदमै बाटो नि हिलो हिलो रहेछ क्या, हिलो बाटो है। अनि त्यही हो, हिलो बाटो भएपछि चिप्लिने होइन, खुट्टा चिप्लो भइरहेछ है मेरो। सो बाटोमा पानीको कारणले चिप्लो। अब च्यो च्यो हाम्रो यो मिसुली च्यो, ला लाउरे लाउरे कुकुर हाम्रो, ला आइज आइज, ला ला आ ला ला लाउरे लाउरे लाउरे, हात दे हात दे हात दे, यहाँ हात दे, हात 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 दे भने यो मान्दैन कि, हात दे हो। छे, यसले माटै माटो लगाइदियो। यो लाउरे कुकुर है हाम्रो यो घरमा गाउँमा बस्ने यो लाउरे, यो सेते। ए हे, यसले त मेरो मोबाइलै झारिदियो नि त। थैट मोरा, त्यसो गर्नुहुन्छ। एट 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 एट, यो यसले मलाई, ल बस, जा जा, उता जा उता जा उता जा उता जा उता जा। यसले चाहिँ मलाई बर्बादै हानिदियो क्या, माटै माटो लगाइदियो यार। क्यामेरामा नि उक्लो है। यो चाहिँ अलिक बदमास छ क्या, बदमास त के हुनु होइन, बिचरा अलिकता रमाइलो गरे होला। मलाई चाहिँ यता क्यामेरा झारिदिने है, यता पुरै चढेर होइन माटै माटो बनाइदियो क्या। अब यसले चाहिँ के मलाई जिस्केको है, कुकुरसँग जिस्केको, कुकुरसँग जिस्किन हुन्न भन्छ भन्नुहुन्छ है। त्यही भएर कुकुरसँग जिस्कियो कि है अलिकता के भन्छ लाजै मर्नु भइहाल्छ है। ट्याक्क म घर आइपुगेँ। यो चाहिँ ठ्याक्क अब गाइजहरू त्यही हो होइन, मैले तपाईँहरूलाई भिडियो देखाइहालेँ होइन। ट्याक्क यहाँ चाहिँ म अब घर आइपुगिसकेको छु। अनि तलतिर पनि देख्नुभयो, अब अस्ति पुलहरू पनि नबनेर फर्केर गएको थियो होइन। अनि त्यही कारणले हो अलिक, किनकि अब त्यहाँ चाहिँ लामो डिस्टेन्स भएर अलिकता हाल्न नसक्ने अवस्थाले चाहिँ त्यहाँ त्यो पुल, त्यहाँ हाल्ने पुल चाहिँ एकदम क्यान्सल भयो। त्यो पुल हालेको भए चाहिँ 3 नम्बर प्रदेशकै होइन अलिकता जे होस् भनौँ न अलिकता नमुना हुन्थ्यो है। त्यो नहालेको कारणले अब त्यो क्यान्सल भएर गयो। अब त्यो कुरा नगरौँ होइन, नहुने कुरोलाई। अब त्यही हो। सो गाइजहरू, अब हेर्नु होला होइन, भिडियो कस्तो लाग्यो होइन, यसो लाइक कमेन्ट सब्सक्राइब गरेर होइन माया गरिदिनु होला। अझै यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउने प्रयास गरिरहेको छु है। अझै अब लगभग डेली भ्लग जस्तै ल्याउने प्रयास गरिरहेको छु। अब बिस्तारै बिस्तारै ल्याउँदैछु होइन। अनि त्यही भएर यो भाले डिस्टर्ब गरिरहेको मलाई, यो भाले हो क्या, भालेले मलाई डिस्टर्ब गरिरहेछ है। सो गाइस त्यही हो, माया गरिदिनु होला होइन, माया गरेर लाइक कमेन्ट होइन सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। So thank you so much.